मेरो नाम वीरेन्द्र हो र आज म दार्चुलाको एउटा गाउँ घुसाको एउटा घटना हजुरहरूमाझ बाँड्न गइरहेको छु। आजभन्दा 10 वर्ष अगाडिको कुरा हो, जुन बेलामा म 20 वर्षको थिएँ। जुन समयमा म पढाइको साथसाथमा अब आफ्नो जीविका, आफ्नो जीवन कसरी चल्छ हैन, फ्युचरको अब सोच्ने समय हो जस्तो मलाई लाग्ने भइसकेको थियो। त्यही बेलामा मेरो जीवनको एउटा निकै डरलाग्दो अनुभव या नौलो अनुभव मलाई भयो, जुन घटनालाई मैले आजसम्म चाहेर पनि बिर्सन सकेको छैन। त्यो दिनको सुरुवात सामान्य नै थियो, तर त्यसको अन्त्य यति भयानक र यति रहस्यमय थियो कि त्यसलाई सोचे भने आज पनि मेरो जिउमा काँडा उम्रिने गर्छ। यो कुरा त्यो बेलाको हो जब मेरो हजुरआमाको स्वर्गवास भएको थियो। उहाँ अब मेरो हजुरआमा भए पनि आमा जतिकै नजिक हुनुहुन्थ्यो मसँग। अब हुन त आमाले भन्दा बढी माया गरेर हुर्काइन् हजुरआमाले, भन्नुपर्दा, साँच्चै भन्नुपर्दा। किनभने सानोमा मलाई तेल लाइदिने, मलाई घाममा तताउने सबै हजुरआमाले नै गर्नुहुन्थ्यो। आमाले चाहेर नगर्नु भएको होइन। 5 जना ठुलो बाहरू, हाम्रो बुवा साइलो चाहिँ अब 5 जनाहरूमा सबैले खेतमा काम गर्न जानुपर्ने। छोराछोरी भनेको हजुरआमाले नै हुर्काउनु भयो। त्यसमाथि मलाई चाहिँ धेरै माया गरेर तेल ठोकठोकी घाममा राखेर यति तताउनु भयो कि अहिलेसम्म पनि कालो छु। र त्यो बेलामा उहाँले मलाई यति घिउ, आमा घिउमा हुन्छ नि खाना भातहरू जे पनि घिउमा डुबाएर दिने। हग्ने बेलामा तरे मेरो घिउ एकातिर र दिशा एकातिर छुटिन्थ्यो भनेर आमाले सुनाउनुहुन्थ्यो। त्यतिसम्म माया गरेर मलाई हुर्काउनु भयो हजुरआमाले।
अब सानो हुँदा पनि जब म बिरामी हुने गर्थेँ, अब मेरो हजुरआमा त आमाको सासु आमा, ऊ बेलामा सासु आमाहरू भनेको अलिकति माथिल्लो नै, अनि मम्मी त काममा नै जाने हो। म बिरामी हुँदा जे भए पनि हजुरआमा जहिले साथमा हुनुहुन्थ्यो। सानैदेखि उहाँको काखमै हुर्केर होला, उहाँको काखमा उहाँको छेउमा हुँदा मलाई अर्कै खालको सुरक्षा महसुस हुने गर्थ्यो। बाउले गाली गर्दा जोगाउने नै हजुरआमा, मम्मीले गाली गर्दा जोगाउने नै हजुरआमा, सबै नै। हामी त सरेका थियौँ काठमाडौँ नै, तर हजुरआमा त उतैमै बस्नुहुन्थ्यो, घुसामै। पहाडले घेरिएको ठाउँ होइन, पाखै पाखा। त्यो घर अहिले बन्ने जस्तो घर थिएन, ढुङ्गा माटोले बनेको, काठको झ्यालहरू र घरको छानो भएको, अहिले क्लासिक भन्छ त्यस्तो खालको घर थियो त्यो। गाउँघरमा अब बस्ती भनेकै त 11-12 घर थियो। अब त्यस्तोमा दिनमा त अलिअलि चहल पहल हुने होइन, सबै भेटघाट हुँदा। राति त ज्यान गाडी जस्तो हुन्थ्यो। च्यानगाडापछि 12-13 त घर भएको गाउँ, कति नै आवाज आउँथ्यो, कति नै उज्यालो हुन्थ्यो। त्यसमाथि त्यहाँमाथि त लाइट पनि पुगेको थिएन। अब हजुरआमाको स्वर्गवास भइसकेपछि परिवारहरू पुगे। सबैजना परिवारलाई अब त्यहीँ बस्नु थियो। सबै ठुलो बाहरू, ठुली आमाहरू सबै आए। त्यसपछि दाजुभाइहरू जोसँग कति समयदेखि भेट भएकै छैन, सबैसँग भेट पनि भयो। सबैजना बस्थ्यौँ कतिपय समय, भेट भयो, गफ गर्थ्यौँ र रात परिसकेपछि भने खप्च्याङ खुपुङ सबै सबै आफ्नो कोठामा जाने र खप्च्याङ खुपुङ लाएर सुत्ने। घर थियो लगभग 3 तलाको, ढुङ्गा माटोको बनेको है। तल तल भान्सा थियो एउटा कुनामा, अनि त्यो भान्सा एउटा ठुलो चाहिँ ठामो एउटा, अनि पुरै एरियाहरू चाहिँ खाली जस्तो, त्यहाँ चाहिँ गुन्यु डोच्याएर सुत्न मिल्ने। माथिल्लो तल्लामा चाहिँ दुईटा कोठा अनि बाहिरपट्टि अलिकति खुल्ला एरिया। त्यसपछि तेस्रो तल्ला थियो अनि माथि भुइँगल थियो। म चाहिँ सबभन्दा तलै सुत्थेँ, किनभने कोही पनि तल सुत्न नमान्ने, सबैलाई माथि माथि सुत्न पर्ने, आफूलाई फेरि एक्लै सुत्न पर्ने, मान्छेहरू मन नपर्ने। माथिपट्टि कोठातिर ठुलो बा ठुली आमाको छोराछोरीहरू बस्ने गर्दथे। तलपट्टि नै जहाँ मैले सुतेको थिएँ त्यसको छेउमा चाहिँ एउटा सानो कोठा बनाइएको थियो। भनिन्थ्यो कि त्यो कोठा चाहिँ हाम्रो सबभन्दा कान्छो काका थियो, जो चाहिँ केही वर्ष अगाडि नै स्वर्गवास हुनुभएको थियो।
अब हजुरआमाको सम्पूर्ण अन्तिम काजक्रियाहरू भयो। त्यसपछि सबै परिवारहरू बिस्तारै बिस्तारै बाटो लाग्न थाले, आफ्नो काममा, आफ्नो पुरानो जीवनमा फर्किन थाले।
एक रात त्यहीँ बसिरहँदा म त फर्केको थिएन। निकै समयसम्म राति हुँदा नै हैन, म बाहिर हेर्दै, वातावरण, चन्द्रमाको प्रकाशमा गाउँ हेर्दै हजुरआमाको बारेमै सोचिरहेको थिएँ। हजुरआमाले लगाएको, हजुरआमाले खुवाएको हैन, जे होस् तेल लाएको याद नभए पनि हजुरआमाले खुवाउन बोलाउने, सँगै खुवाउने, मलाई मन परेको चिज ल्याइदिने, त्यो चिजहरू त मलाई याद थियो। जुन कुरा सम्झेर मलाई दुःख लागिरहेको थियो हजुरआमा त्यहाँ नहुनु भएकोमा। अन्तमा आँखामा निन्द्राले छोप्न थाल्यो। झुपझुप भएर म गएर ढल्लो परे आफ्नो सुत्ने ठाउँमा। अचानक राति मेरो निन्द्रा खुल्यो। कुनै आवाज सावा छैन, निन्द्रा खुल्यो। किनभने मलाई यस्तो लाग्यो कि खाटको छेउमा कोही उभिएको छ। त्यस्तो तपाईहरुलाई कहिले भएको छ? आफै थाहा हुन्छ कि यहाँ कोही आएको छ भनेर निन्द्रा खुल्छ नि। त्यो बेलामा मलाई यस्तो लाग्यो मेरो खाटको छेउबाट कोही उभिएर मलाई हेरिरहेको छ। यस्तो आँखा खोलिसकेपछि यताउति हेर्छु तर चाहिँ कोही छैन। डरले गर्दा मैले सिरक ओढी। सिरक ओढिसकेपछि मनमा भने के हुन थाल्यो भने फेरि कोही चाहिँ त्यहाँ उभिया छ अनि मलाई हेरिरहेछ जस्तो मलाई लागिरहेछ अझै नि। डराई डराई बिस्तारै बिस्तारै मैले सिरकलाई तलतिर सार्न थालेँ। यसो खाटको वरिपरि हेरेँ तर त्यहाँ वरिपरि कतै कोही थिएन। मैले आफूले आफूलाई सम्झाएँ कि सायद मैले कुनै सपना देखेको होला या फेरि यो मेरो चाहिँ भ्रम होला। यही सोचेर मैले फेरि त्यो सिरकलाई समाएँ, ताने र सुत्ने प्रयास गर्न थालेँ। तर त्यत्तिकैमा मैले अब भान्सापट्टिबाट चाहिँ केही आवाजहरू सुन्न थालेँ, मानौ कसैले भाँडाकुँडाहरू चलाइराखेको होस्।
मलाई अचम्म लाग्यो, राति उँधो यो समयमा भान्सामा चाहिँ को चाहिँ के चाहिँ गर्न कुन चाहिँलाई भोक लागेर गएछ कि क्या हो जस्तो मलाई लाग्यो। मैले घडी हेरेँ, घडी हेर्दाखेरि रातको लगभग 2 2:30 भनिरहेको थियो। अब ती कुरा केलाउँदा केलाउँदै भान्सातिर जाने त होइन, मलाई सुसु लाग्न थाल्यो। ऊ बेलामा त्यो गाउँमा अब टोयलेट बाहिर घर बाहिर गएर गर्ने हो। मैले ढोका खोलेँ र बाहिरतिर यसो हेरेँ। त्यहाँ बाहिर आँगनमा पूर्ण रूपमा सुनसान सन्नाटा, बाहिर कोही केही छैन, जिरो बट सन्नाटा भन्छ त्यस्तै रहेछ। अब मलाई चाहिँ बाहिर निस्केर टोयलेट जान डर लाग्यो भने राति कोही छैन होइन, अब के गरौँ गरौँ, एक्लै मलाई त्यो बाहिर गएर घर बाहिर अँध्यारोतिर जाने डर लाग्यो। चुपचाप भएर सुतेर गर्न नसकिकन म घरमा फर्केँ र आफ्नो कोठामा गएँ। कोठामा जाँदा के देख्छु, मेरो खाट जुन छ, खाटको पछाडि एउटा झ्याल थियो जसबाट घरको पछाडिपट्टिको भाग देखिन्थ्यो। त्यो झ्याल चाहिँ खुल्ला थियो। त्यहाँबाट चिसो चिसो हावा कोठामा आइ त रहेको थियो। मलाई अचम्म लाग्यो, किनभने म सुत्नुभन्दा अगाडि यता एउटा बाहिर जाँदासम्म त्यो ढोका बन्दै थियो। मलाई याद छ, मैले ढोका बन्द गरेर सुतेको र सुसु गरेर जाने बेलामा मैले झ्याल खोलेको थिइनँ, त्यो झ्याल बन्द नै थियो। खाटमा गएँ। खाटबाट झ्यालबाट यसो बाहिर हेर्दा बाहिर पूर्ण रूपमा अँध्यारो बाहेक केही पनि थिएन। तर त्यो अँध्यारोतर्फ हेरिरहँदा पनि नि पछाडि जुन गार्डन, जङ्गल, बारीहरू थियो, त्यो अँध्यारोबाट मलाई यस्तो अनुभव हुँदै थियो कि कोही त्यो अँध्यारोबाट मलाई हेरिरहेछ, कोही मलाई त्यहाँबाट चियाइरहेको छ। एकदमै हिम्मत गरेर म झ्यालमा गएर उभिएँ र झ्याललाई बन्द गरेँ र चुकुल्लाइदिएँ। मेरो मुटुको धड्कन यति जोड जोडले धड्किरहेको थियो कि फुट्ट त्यो छाती बाहिर आउला जस्तो भएको थियो।
त्यो कान्छा काकाको कोठा जुन छेउपट्टि थियो त्यो सधैँको लागि बन्द नै हुन्थ्यो, बन्दै राखिएको थियो, कसैले त्यसलाई प्रयोग गरेको थिएन। सानैदेखि यही सुनेको थिएँ कि त्यो कोठामा कान्छा काकाको सामानहरू अझै पनि छन् भनेर। काका पनि त्यसै बितेका होइनन्। अचानक अब मानसिक सन्तुलन गुमाए जस्तो मान्छेले पागल भयो भन्छ नि, अचानक उहाँ पनि पागल हुनुभएको थियो। अचम्म अचम्म खालको व्यवहार गर्नुहुन्थ्यो। फेरि अचानकै कान्छा काका हराएका थिए। कहाँ गए, के भयो, कसैलाई केही अत्तो पत्तो छैन र सबैजनाले उहाँ बिते भन्ने नै कुरा गरे। कसै कसैले भन्थे भिडबाट खसेर खोलामा फेर्यो र खोलाबाट बगाउँदै बगाउँदै त्यसलाई लग्यो, लास भेटेन। कसैले भन्थे जंगलबाटै कुनै जंगली जनावरले घिसारेर लग्यो, खायो, त्यही भएर केही भेटिएन।
उहाँलाई सब गाउँमा मान्छेहरूले जंगलमा जहाँ जहाँ जान सक्यो सबै ठाउँमा गएर खोजे। जहाँ जहाँ नाता देदारहरू छन्, आफन्तहरू छन्, उनीहरूसँग पनि सोधपुछ भयो, त्यहाँ आएको छ कि यहाँ आएको छ कि भनेर। तर उहाँ कान्छा काकाको केही पत्तो लागेन। सबैले यही माने कि उहाँको मृत्यु भयो।
त्यसपछि त्यो कोठालाई तालचा लगाएर राख्न थाल्यो। हजुरआमाले त्यो कोठा खोलेर कसैलाई पनि प्रयोग गर्न दिनु भएन। हजुरआमाले यही भन्नुहुन्थ्यो कि त्यो कोठामा चाहिँ आफ्नो कान्छो छोराको सम्झनाहरू छ, यादहरू छ, त्यही भएर म कसैलाई पनि त्यहाँ बस्न दिन्न भनेर भन्नुहुन्थ्यो। काकाको बिहे पनि भएको छैन कान्छा काकाको बिचरा है, लगभग 20-21मै उहाँ बित्नुभयो। बित्नुभयो भन्दा नि हराउनु भएको नै भन्छु, किनभने शरीर त कहिले भेटिएन, अब के भएको थियो कसैलाई केही अत्तो पत्तो छैन। त्यस्तैमा सायद अर्धनिन्द्रामा भनौँ, मेरा आँखा हल्का निन्द्रामा त्यहाँ म ढल्किसकेको थिएँ यहाँ आएर होइन, मेरो निन्द्रा खुले जस्तो भयो एकचोटि। र त्यो जुन बन्द कोठा थियो, त्यो बन्द कोठा खुलेर त्यहाँबाट कोही मान्छे आयो, मेरो खाट छेउमा उभियो। म अर्धनिन्द्रामा छु अहिले होइन, हो होइन हो होइन जस्तोमा छु। अनि उभिएर एकछिनमा गयो। आँखा मिच्दै उठेर हेर्दाखेरि कोही पनि छैन। मलाई एकछिनको लागि यो पनि लाग्यो कि ती कान्छा काका नै आएर मेरो छेउमा उभिएका हुन्। म अब निदाइसकेको थिएँ। त्यतिकैमा फेरि कसैले मेरो नाम बोलाए जस्तो लाग्यो। मलाई बोलाए जस्तो लागिसकेपछि म उठेँ। उठ्छु, यसो हेर्दाखेरि त्यो जुन झ्याल थियो, त्यो झ्याल भने अब खुल्ला थियो। मलाई अचम्म लाग्यो, किनभने केही छिन पहिले सुसु गरेर आएर मैले त्यो झ्यालको चुकुल लगाएको मलाई प्रष्टसँग याद छ। योचोटि पनि मलाई झन्क रिस उठे, मेरो पालो गएर झ्यालमा गरेर झ्याललाई र त्यसको चुकुल लगाइदिएँ। यही कुरा सोच्दा सोच्दै म खाटमा पल्टेँ र पल्टिँदा पल्टिँदै निदाएछु। बिहान मेरा आँखा कोठामा कसैले डङडङ डङडङ हानेर ढकढकाएपछि उज्रियो। ढोका ढकढकाएर खोलिसकेपछि यसो उठ्छु, झ्यालको त्यो जुन प्वाल हुन्छ नि सानो सानो, त्यहाँबाट चाहिँ अब प्रकाश आइरहेको थियो, मतलब घाम मजाले उदाइसकेको थियो र म अझै पनि उत्तानो टाङ लाएर सुतिरहेको थिएँ। यसो घडीतिर हेरेँ, बिहानको 8 बजिसकेछ। राति अब हतकचल अनिन्द्रा सबै बिगारे होइन, आधो काँचो जस्तो भयो मेरो निन्द्रा, अनि त्यही भएर अति अबेरसम्म म निदाएछु। ढोका गएर हत्तनपत्त खोल्दाखेरि चाहिँ ठुली आमाको छोरी, मेरो दिदी भनौँ न, उहाँ चाहिँ चिया लिएर मलाई कुरिरहनु भएको रहेछ। मैले उहाँसँगै सोधेँ, दिदी राति राति कसले भाँडा माझेर आएको थियो, भान्सातिर कोही गएको थियो तपाईँलाई थाहा छ भनेर सोधेँ। दिदीले भन्नुभयो, को जान्छ राति उँधो भाँडा चनाउनलाई, हामी त सबैजना सबै खाना खाने बेलामा सबै भाँडा सिद्ध्याएर सबै सुतेको, कोही पनि गएको छैन, मलाई त थाहा छैन। त्यसपछि मैले चिया खाएँ। खाइसकेपछि घरमा रहेका सम्पूर्ण ठुली आमाहरू काकीहरूलाई सोधेँ कि कोही राति यतिखेर जानुभएको थियो, भाँडाकुँडा चलाएको आवाज आउँथे त भन्दाखेरि कसैले पनि राति उठेर गएको भनेन। सबैजनाको यही भन्नु थियो कि खाना खाइसकेपछि केही छिन सबैजना मिलेर भाँडासाँडा माझेर सफा गरेर सबैजना सुतेका थिए, राति उँधो कोही पनि त्यसरी गएको थिएन। मैले उनीहरूलाई राति आफूले भोगेको सबै कुरा भने। राति त्यो आवाज आएको, त्यो अँधेरोबाट कसैले हेरिरहे जस्तो लाग्ने र त्यो झ्याल खुलेको आफै दुईचोटि।
मेरो कुराहरू सुनिसकेपछि ठुली आमाहरूले भन्नुभयो, त्यसो भए एक्लै नबस त, भोलिदेखि हामी सँगै माथि नै सुत, तल त्यो कोठामा सुत्नु पर्दैन। उनीहरूको त्यो कुरा सुनिसकेपछि या उनीहरूको जुन भन्ने शैली थियो त्यो देख्दाखेरि यो लाग्थ्यो कि उहाँहरूलाई निकै कुराहरू थाहा छ, जुन कुरा मलाई चाहिँ थाहा छैन त्यहाँ, र उहाँहरूलाई जे कुरा थाहा छ सायद त्यो कुराहरू उहाँहरू मलाई भन्न पनि चाहन्नुहुन्न। अब के भन्ने भन्ने मैले थिनै थाहा नभएपछि मैले सोधिनँ पनि। त्यसपछि आफ्नो आफ्नो बाटो लाग्यो। मलाई थाहा थियो उहाँहरूले केही कुरा चाहिँ लुकाउनु भएको हुन्न। दिउँसोतिर अब ठुलो बाहरू काका काकीहरू कतै गए र दुईजना काका काकी चाहिँ बाहिर आँगनमा हुनुहुन्थ्यो। म काका काकी भएको ठाउँमा गएँ। उहाँहरू दुईजना चाहिँ गाउँमै बस्ने, पाँचजनामा तीनजना चाहिँ बाहिर बस्थे। उहाँले भन्नुभयो कि हेर बाबु, तिमी यतातिर त्यति बस्दैनौ, त्यही भएर तिमीलाई धेरै कुराहरू थाहा छैन। अब हामीले भनेको पत्याउँछौ पत्याउँदैनौ थाहा छैन, तर कुरा के हो भने तिम्रा साना काका जुन छन् नि, कान्छा काका, तिनी अझै पनि यही घरतिर घुम्छन् भनेर हामीलाई हजुरआमाले भन्नुहुन्थ्यो भनेर नै भन्नुभयो।
लौ, काकीहरूको कुरा सुनेर म एकछिनको लागि तीन छक्क परेँ। अझ काकीहरूले थपे कि यदि हेर तिमीले झुक्किएर नि कान्छा काकालाई कतै देख्यौ, राति घुमिरा हिँडिरहेको भने चिच्याउने र कराउने नगर्नु। काका काकीको कुरा सुनेर मेरो जिउमा काँडा उम्रिरहेको थियो। अब मामा बितेको या हराएको कति भइसक्यो, मामालाई घुमिरहेको देख्छ भनेर भन्छन्। मलाई लाग्यो अब मामा नमरिकन आएको होला नि त नि तपाईँहरूले भनेर भन्दा त्यो जुन रूपमा देखिन्थ्यो नि त्यो रूपमा कुनै मान्छे त हुँदैन। हावाले बनेको आकृति जस्तो कुनै पनि चिजले, ठोस चिजले मलाई रोक्न सक्दैन, छुन सक्दैन, त्यस्तो खालको बनेका छन्। अब मान्छे त पक्कै पनि होइनन् भनेर माझीहरूले भन्नुभयो। मैले उहाँको भनाइको अर्थ बुझिसकेको थिएँ। तब काकीहरूले भन्नुभयो कि जुन यो भाँडाकुँडा खस्ने आवाज, झ्याल खुल्ने, झ्यालमा हान्ने, ढोकामा ढकढकाउने यो आवाज कान्छा काका हराएको त्यस्तै 5-10 दिनपछि नै सुरु भएको थियो। हजुरआमाले भन्नुभएको हुन्थ्यो कि हामीलाई चाहिँ, हामी त यहीँ थियौँ कि कहिलेकाहीँ कान्छाले झ्याल बाहिर अन्ध्यारोमा त्यहाँ उभिएर मलाई हेरिरहेको हुन्छ भनेर नै भन्ने गर्नुहुन्थ्यो। अरू त अरू म त्यो बेलामा गर्भवती थिएँ। गर्भवतीको 1-2 महिनामै धेरै नि भएको थिएन। 1-2 महिना हुँदै मलाई भर्याङ पछाडि मैले उहाँलाई छल्यास देखेँ कि मलाई ठेल्देका हुन् जस्तै नै अनुभव भयो। म लडेँ, लड्न त मलाई उहाँले अलिकति ठेल दिनुभएको जस्तै लाग्थ्यो। अब त्यो मेरो भ्रम थियो के हो होइन, तर मैले पनि एकचोटि देखेको हो जस्तो लाग्यो भनेर अर्को काकीले थपिन् त्यहाँ। अब काकीहरूको त्यो कुरा सुनेर भने मेरो सातो जान थाल्यो।
किनभने जुन घरमा बाल्यकालमा मेरो बाल्यकाल बित्यो, त्यो घरको जुन मलाई यति धेरै माया लाग्थ्यो, आफूलाई त त्यो एकदमै सामान्य घर लाग्थ्यो। अब त्यो बारेमा यस्तो डराग्दो कुरा सुन्दा मलाई कस्तो भयो होला। त्यो रातमा म तल एक्लै सुतिनँ, माथि काकाहरू सुत्ने ठाउँमा गएर सुते र एक्लै नभइसकेपछि मनमा एउटा ठूलो राहत मिलेको थियो। त्यहाँ सुतिरहँदा मनमा राहत भयो नि, दिमागमा एउटा कुरा घुमिरहेको थियो कि के साँच्चीमा यो घरमा मेरो कान्छा काकाको आत्मा अझै घुमिरहेको छ कि कान्छा काकाको भूत देखिन्छ? खाटमा पल्टेको त थिएँ, तर अनेक विचार र सोचहरूले गर्दा, छटपटाहटले गर्दा निन्द्रा लागेको थिएन। हरेक सानो आवाजमा पनि म झसङ्ग झस्किने गर्थेँ। दिनको समयमा सबै कुरा सामान्य नै लाग्थ्यो, बच्चाहरू खेल। किनभने जुन घरमा बाल्यकालमा मेरो बाल्यकाल बित्यो, त्यो घरको जुन मलाई यति धेरै माया लाग्थ्यो, आफूलाई त त्यो एकदमै सामान्य घर लाग्थ्यो। अब त्यो बारेमा यस्तो डराग्दो कुरा सुन्दा मलाई कस्तो भयो होला। त्यो रातमा म तल एक्लै सुतिनँ, माथि काकाहरू सुत्ने ठाउँमा गएर सुते र एक्लै नभइसकेपछि मनमा एउटा ठूलो राहत मिलेको थियो। त्यहाँ सुतिरहँदा मनमा राहत भयो नि, दिमागमा एउटा कुरा घुमिरहेको थियो कि के साँच्चीमा यो घरमा मेरो कान्छा काकाको आत्मा अझै घुमिरहेको छ कि कान्छा काकाको भूत देखिन्छ? खाटमा पल्टेको त थिएँ, तर अनेक विचार र सोचहरूले गर्दा, छटपटाहटले गर्दा निन्द्रा लागेको थिएन। हरेक सानो आवाजमा पनि म झसङ्ग झस्किने गर्थेँ। दिनको समयमा सबै कुरा सामान्य नै लाग्थ्यो, बच्चाहरू खेल्ने गर्थे, काकीहरू भान्सामा काम गर्ने गर्थे अनि काकाहरू यसो हजुरआमाको खेतहरू जति थियो, बालीहरू जति थियो त्यो हेर्ने गर्थे। तर जब घाम अस्ताउँथ्यो, राति राति हुन थाल्थ्यो, तब घरको वातावरण पनि बदल्न थाल्थ्यो। रातको समय आउन थालिसकेपछि यस्तो लाग्थ्यो मानव कुनै अदृश्य शक्ति उठ्न थालेको छ, उठेर हामी सबैलाई चियाएर हेरिरहेको होस्। एक रात काकाहरूसँगै कोठामा सुतिरहँदाखेरि मलाई तिर्खा लाग्यो। झ्यालको छेउमै टेबलमाथि पानी राखिएको थियो। पानी लिन जाँदाखेरि झ्यालबाट बाहिर मेरो आँखा पर्यो। त्यो बेलामा त्यो अँध्यारोमा मैले केही चिज झलक्क देखेँ। ध्यान दिएर हेर्दा मैले यो महसुस गरेँ कि त्यहाँ कोही उभिएको छ। ध्यान दिएर हेरेँ, हेर्दाखेरि थाहा पाएँ कि पक्कै पनि त्यहाँ कोही त उभिएको थियो। एउटा अलिकति अग्लो दुब्लो पातलो व्यक्ति। अँध्यारोको कारणले मैले प्रष्टसँग त्यो व्यक्तिलाई देखेको थिइनँ। अब रातिको समयमा चोर पो आयो कि घरमा, यसो हेरिरहेको छ जस्तो नि लाग्यो। मन अलिकति चिसो भयो। म चिच्याउने लागेको थिएँ, ठुलो बा ठुला आमालाई बोलाउन लागेको थिएँ। मैले हेर्दा हेर्दै त्यो आकृति पछाडि पछाडि सरेर अँध्यारोमा विलीन भयो। मैले पनि अब फेरि त्यो थियो त्यो अँध्यारोतिर गयो, भाग्यो होला भन्ने सोचेर ठुलो बाहरूलाई, काटाहरूलाई कसैलाई नै उठाएन। अब मैले बोलाए भने पनि हेर राति उदो मान्छे को देखेर पनि त्यसरी डराउने त भन्छन् भनेर डरले नै मैले उनीहरूलाई यो कुरा नभनेको थिएँ। भोलिपल्ट म यसो बाहिर आँगनमा घुमिरहेको थिएँ। म चाहिँ आँगनमा बसिरहेको थिएँ। अचानक मेरो ढाडमा कसैले प्याट्ट केही चिजले हान्यो। के रहेछ भनेर यसो हेरेँ, एउटा ओखर रहेछ। कुन चाहिँ रहेछ जिस्क्या भनेर सोचेर म आफ्नै धुनले फेरि हिँड्दै थिएँ। दुई तीनवटा ओखरले मलाई प्याट्ट प्याट्ट हानिहाल्यो। मलाई चोक चल्यो भने को रहेछ भनेर। घरको अलिकति पछाडिपट्टि हाम्रो ओखरको बोटहरू थियो।
त्यतैबाट एउटा कुन्चाइले फ्याँकिरहेको छ कि क्या हो जस्तो मलाई लाग्यो र म त्यो ओखरको बोट भएको ठाउँतिर गएँ। मलाई लाग्यो मेरै कोही भाइहरू सायद मसँग जिस्किरहेको हो, तर म त्यो ओखरको बोटमा पुग्दाखेरि त्यहाँ कोही पनि थिएन। तर जब म फर्केर आँगनमा आएँ नि, त्यो बेलामा भने म अलिकति अचम्ममा परेँ, किनभने जहाँ दुई तीनवटा ओखर थियो नि, त्यो हानेको ओखर त्यहाँ छेउछाउमा थियो, त्यहाँ त अहिले 15-20वटा ओखर के यताउति पुरै छरपष्ट अवस्थामा। हत्ती भइसकेपछि म घरभित्र गएँ, सबलाई बोलाएँ, हेर्नु न यहाँ ओखर यसरी पहिले हान्यो अनि पछाडि आउँदा यत्रो छ, कसैले राखेको हो भन्दा होइन हामीले राखेका छैनौँ भन्छन्। सबैजनाले मेरो कुरालाई चाहिँ हाँसोमा उडाए, ओखरले हानेर यसलाई कसैले भनेर लौ। तर दुईजना काकी जुन चाहिँ गाउँमै बस्ने गर्नुहुन्थ्यो, उहाँले भन्नुभयो आफ्नो हजुरआमाले दिएको सम्झेर राख तिमी, धेरै नसोच भन्नुभयो। म भने उहाँहरूको कुरा सुनेर अचम्ममा परेको थिएँ। हुन पनि मलाई के कुरा याद आयो भने हरेक वर्ष जब ओखर राम्रोसँग हुने बेला हुन्थ्यो खाने, त्यो बेलामा उहाँ मलाई थुप्रो झोलामा हालेर सहरमा पठाइदिने गर्नुहुन्थ्यो। त्यो रात पनि म आरामले सुति नै राखेको थिएँ। सुतिरहँदाखेरि अचानक एउटा आवाजले मेरो निन्द्रा खुल्यो। त्यो आवाज यस्तो थियो मानौ कसैले घरको ढोका ढकढकाइरहेको होस्। मलाई लाग्यो कि सायद काकी या कोही दाजुभाइ दिदी आएको होला ढोका अगाडि। तर जब मैले आवाज निकालेर सोधेँ कि को हो के हो भनेर, त्यो बेलामा बाहिरबाट केही पनि जवाब आएन। मेरो कुरा सुनेर, मेरो आवाज सुनेर काकाहरू कोल्टे त फेर्दै थिए, तर कोही नै उठेर हेरी भनिरहेका थिएनन् के भयो भनेर। म डराई डराई त्यो रात सुतेँ। मैले ढोका पनि खोलिनँ होइन। तर भोलिपल्ट बिहान मैले काकाहरूलाई गएर सोधेँ कि के साँच्ची नै कान्छा काका घरमा घुम्छन् अझै भनेर। तब काकीले भन्नुभयो, हो देख्नुहुन्छ कहिलेकाहीँ, मैले देखेको छु, कहिले झ्यालको पर अँध्यारोबाट उभिएर हेरिरहेका हुन्छन्, कहिले आँगनमा उभिएको देखेको छु मैले राति। हजुरआमा जब जिउँदो हुनुहुन्थ्यो उहाँले पनि कान्छालाई देख्नुहुन्थ्यो रे, कतिचोटि देख्नुभयो रे भनेर भन्ने गर्नुहुन्थ्यो। तर यस्तै हुँदाहुँदै हजुरआमाको पनि देहान्त भयो र अब उहाँ हुनुहुन्न, सायद उहाँ पनि यही घरमा नै हुनुहुन्छ भनेर काकीले भन्नुभयो। त्यसको केही दिनसम्म त म बसेँ, तर यस्तै अनेक घटना हुने, रातको त्यो अँध्यारोमा छाया देखिने, कसैले मलाई घुरेको जस्तो लाग्ने भएर चाहिँ अब मलाई डर लाग्न थाल्यो र डराएर मैले त्यो घर छोडेर काठमाडौँ फर्केर आएको थिएँ। मलाई आज पनि लाग्छ कि त्यो अँध्यारोमा देखिने ती छाया जसले परबाट घरतर्फ हेरिरहेका हुन्थे ती मेरा मामाकै छाया थियो भनेर। हो या होइन त्यो त भगवान जाने।